नमस्कार, म जीवराज पौडेल, तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। आज विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसकै कारण देश अस्तव्यस्त भएको बेलामा अहोरात्र खटिने हाम्रा सुरक्षाकर्मीहरूको लागि मध्यवर्ती साकोस र भुरीगाउँका एकजना प्रतिष्ठित व्यापारीद्वारा सामानहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामी पनि मिडिया मार्फत धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लीगको प्रबन्धक। देशमा अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19 को प्रकोप सँगसँगै यो नेपालमा फैलिएको जुन अब नेपालभर देखिएको छ, यो हकमा जसरी सुरक्षाकर्मी मार्फत यो कोरोना सङ्क्रमणको कुरालाई हेरिरहनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस सँगसँगै नेपाल पनि लकडाउनको अवस्थामा रहेको छ। यो अवस्थामा सुरक्षाकर्मी निकायबाट जुन हामी घरभित्र बसे तापनि उहाँहरूले गर्नुभएको यो देशप्रति र यो समुदायप्रतिको जुन काम छ त्यो रूपमा हामीले यो ड्राई फ्रुटको रूपमा हामीले इलाका प्रहरी कार्यालय भुरीगाउँलाई पानी, चाउचाउ र बिस्कुटहरू हस्तान्तरण गरेका छौँ। धन्यवाद।
नमस्ते, म गाेबिन्द प्रसाद आचार्य, दिगो ट्रेडर्सको प्रोपाइटर। यस देश लकडाउनको अवस्थामा रहेको यो सङ्कटकालीन अवस्थामा अहोरात्र खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर अहोरात्र खट्नुहुने सुरक्षाकर्मीलाई म मेरो फर्मको तर्फबाट मैले चाहिँ केही थोरै पनि उहाँहरूलाई सरसफाइमा केही टेवा पुगोस् भन्दै यो शुभ घडी असर्फी शुभ घडी सरप यस ठाकुरबाबा नगरपालिकाभित्र रहेको सम्पूर्ण युनिटहरूलाई एक एक पिस पुग्ने गरी उपलब्ध गराउन मन लाग्यो र मैले चाहिँ उपलब्ध गराउन थालेँ।
यस ठाकुरबाबा नगरपालिकामा जसरी स्थानीयहरू, युवाहरू, व्यापारीहरू, व्यवसायीहरूले नेपाल प्रहरीले गरेको जुन यो लकडाउनको परिपालनाका लागि सहयोग गर्नुभएको छ, त्यसलाई जुन किसिमले यहाँहरूले सहयोग गर्नुभएको छ त्यसलाई हामीले उच्च मूल्याङ्कन गरेका छौँ र यो हामीलाई सरसफाइ लगायत र ड्युटीमा खाने खाजाको जुन जोहो गरिदिनु भयो त्यसको लागि पनि म इलाका प्रहरी कार्यालय बगना भुरीगाउँको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।